वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देवा सर्वकार्येषु सर्व।
नमस्कार। कार्यक्रम ज्योतिष भविष्यवाणी टिभी हेर्दै हुनुहुन्छ र ज्योतिष भविष्यवाणी टिभीको तर्फबाट ज्योतिषाचार्य डाक्टर मधुरेग्मी कृष्ण प्रस्तुत भएको छु। यदि तपाईलाई जानकारीहरू राम्रो लाग्छ भने च्यानललाई अवश्य पनि सब्सक्राइब गर्न नभुल्नुहोला। साथै नजिक रहेको बेल आइकनलाई पनि प्रेस गर्नुहोला, त्यसको माध्यमबाट तपाई समक्ष मेरो भिडियोको नोटिफिकेसन पुग्नेछ। ज्योतिष टिप्स अन्तर्गत आज म सपनाको श्रृङ्खला पनि मान्न सक्नुहुनेछ र यो सपनाको जुन फल भन्दैछु मैले त्यो आफ्नो अनुभवको आधारमा पनि भन्दैछु। जुन कुरा मैले देखेँ, जुन कुरा मैले फलो गरेँ, त्यसलाई तपाईलाई पनि मैले अनुभवको आधारमा सुनाउनेछु। र यो सपना रहेको छ। सपनामा यदि तपाईले नागलाई मृत अवस्थामा अर्थात् मृत्यु भएको अवस्थामा, मरेको अवस्थामा देख्नुभयो भने त्यस्तो स्थितिमा त्यो सपना तपाईको लागि के सङ्केत लिएर आएको हुन्छ, अथवा सपनामा चाहिँ तपाईले कुनै नागलाई कुनै व्यक्तिले मार्न लागेको स्थिति देख्नुहुन्छ भने त्यो स्थिति चाहिँ कस्तो जनाउने खालको हुन्छ र कस्तो खालको सपना, कस्तो खालको नागलाई मारेको के कस्तो स्थिति हुन्छ त्यो पनि भन्नेछु। सर्वप्रथम तपाईले ध्यान दिनु के आवश्यक छ भन्दा नाग दुई प्रकारका हुन्छन्, एउटा सेतो प्रकारको, एउटा कालो प्रकारको, दुईवटा नाग विशेष सेती नाग र काली नाग भनेर चिनिन्छ। र हाम्रो धार्मिक शास्त्र अनुसारले होस् अथवा पौराणिक मान्यता अनुसारले होस्, अलग अलग प्रकारका नाग छन्। बसुकी नाग अलग छन्, शेष नाग अलग छन्। 8 प्रकारका नाग चाहिँ विशेष गरेर पनि 8 प्रकारका नागहरूको चाहिँ नाम लिएको छ। र नागहरूका देवता, नागहरूका राजा बसुकी नागलाई भनिन्छ। र विस्तृत रूपमा हेर्दाखेरि चाहिँ धेरैजना व्यक्तिहरूले घर गाउँमा हेर्नुभयो होला, आफ्नो जुन खेत हुन्छ, आफ्नो घर हुन्छ, आफ्नो जमिन हुन्छ, त्यहाँ नागको वास मानिने गर्दछ। र नागलाई चाहिँ त्यहाँ छुट्टै मन्दिर बनाएर पुज्ने एउटा चलन रहेको छ। सबैको घरमा लगभग लगभग धेरैजनाको गाउँघरमा चाहिँ गरिने गर्दछ। अब यस्तो स्थितिमा तपाईँले सपनामा यदि मृत अवस्थामा नाग देख्नुभयो भने त्यो सङ्केत भनेको तपाईँको लागि तपाईँ जुन स्थानमा नागको पूजा गर्दै हुनुहुन्छ त्यो स्थानमा नागलाई कुनै पनि प्रकारको कष्ट भइराखेको छ भन्ने सङ्केत बुझ्न सक्नुहुनेछ। यदि तपाईँले सपनामा नागलाई मरिराखेको अवस्थामा, मृत अवस्थामा देख्नुभएको छ अथवा कसैले मार्न लागेको अवस्थामा देख्नुहुन्छ भने त्यस्तो स्थितिमा बुझ्नुहोस्, तपाईँले जहाँ गाउँघरमा जहाँ पुज्नुहुन्छ नागलाई त्यो ठाउँमा केही न केही नयाँ कुराहरू बन्दैछ अथवा तपाईँले बनाउने ठाउँमा त्यहाँ केही नयाँ निर्माण हुँदैछ, कसैले घर बनाउन लागेको छ अथवा तपाईँको स्थानमा कसैले चाहिँ सडक निर्माण सम्बन्धित कुरामा चाहिँ त्यो ठाउँ हट्न लागेको छ अथवा त्यो ठाउँमा चाहिँ फोहोर अवस्था देखिएको हुनसक्छ। अर्थात् यस्तो स्थितिमा नागले तपाईँलाई के सङ्केत दिन्छन् भन्दा तपाईँलाई चाहिँ यो ठाउँमा मलाई कष्ट भइराखेको छ, त तिमीले चाहिँ लर अर्को ठाउँमा चाहिँ मलाई स्थापित गरिदेऊ, अर्को ठाउँमा लर स्थापित गरिदेऊ भनेर चाहिँ सङ्केत दिइराख्नु भएको हुन्छ। मैले पनि यस्तै सपना देखिएको थिएँ। सुरुवातमा मैले के सपना देखेँ भन्दा 5 मुखी नागलाई कसैले मार्न लागेको अवस्थामा देखेँ र मार्न लागेको अवस्थामा देख्दाखेरि मैले जोगाएँ, त्यो फलानु व्यक्तिबाट चाहिँ जोगाएँ। र त्यसको केही दिनपछि मैले एक दुई दिनपछि हाम्रो जुन नाग पुज्ने स्थान छ त्यहाँ चाहिँ केही न केही गडबडी भएको देखियो र त्यसलाई सल्भ पनि गरियो। त्यसपछि त्यो सपना फेरि फर्केर आएन। दोस्रो सपना मैले आफैले नागलाई मृत अवस्थामा देखेँ, नागलाई सपनामा मृत अवस्थामा देखेँ र त्यसपछि मैले घरमा फोन गरेँ। म इन्डियामा थिएँ त्यो बेलामा, पढ्दै गरेको थिएँ र मैले घरमा फोन गरेँ र घरमा फोन गर्दाखेरि मैले चाहिँ फलानु ठाउँमा यस्तो यस्तो नागलाई चाहिँ मृत अवस्थामा देखेको छु, गाउँघरमा चाहिँ के कस्तो हुँदैछ, जुन ठाउँमा हाम्रो पूज्ने नाग हुनुहुन्छ त्यहाँ केही निर्माण हुँदैछ र भनेर सोद्धाखेरि भर्खरै भर्खरै हाम्रो घरमा चाहिँ जुन रोड थियो त्यसलाई चाहिँ रोडलाई चाहिँ त्यहाँ अझ त्यहाँ चाहिँ जुन ठाउँमा नागको बास थियो त्यहाँ चाहिँ रोडको जुन साइडमा हुन्छ पार्किङको अथवा जुन तपाईँको चाहिँ कुलो टाइपको बनाउँछन् नि गाउँघरमा, कुलो टाइपको भनौँ अथवा नाला टाइपको, त्यस्तो चाहिँ बनाउनको लागि सडकलाई चाहिँ चाक्लाउन खोजेका रहेछन् कि त्यहाँ सडकलाई चाहिँ लम्बाउन खोजेका रहेछन्। र त्यो कारणले जुन नागको जुन ढुङ्गालाई चाहिँ हामीहरूले नागको रूपमा पुजिन्थ्यो, जुन ढुङ्गा मुनितिर चाहिँ त्यतातिर नागको बास हुन्थ्यो, त्यो ठाउँलाई चाहिँ भत्काएका रहेछन्। र त्यो कारणले मैले सपनामा त्यस्तो अवस्थामा चाहिँ नागलाई मृत अवस्थामा देखेर त्यसपछि के गरियो भन्दा त्यहाँ गएर नागलाई चाहिँ अर्को ठाउँमा स्थापित गरियो। अब नागलाई स्थापित गर्दाखेरि अर्को ठाउँमा स्थापित गर्दाखेरि कहिले पनि त्यत्तिकै स्थापित कहिले पनि गर्नु हुँदैन। पहिला तपाईँको चाहिँ जुन नागलाई बोलाउने हुन्छन्, नागलाई सोध्ने हुन्छन्, विशेष गरेर दैवीय तान्त्रिक भन्न सकिन्छ, उहाँहरूले नागले चाहिँ कुन ठाउँमा जान खोज्छन् त्यो पनि एकचोटि सोध्नुपर्छ, नत्र पवित्र स्थानमा लगेर स्थापित गरिदिएपछि त्यस्तो सपनाहरू चाहिँ देखिँदैन। यो साक्षात् मैले आफ्नो अनुभवकै आधारमा भनेको छु। यस्तो अवस्थामा यदि तपाईँले देख्नुभयो भने आफ्नो गाउँघरमा जति पनि नाग पुज्ने स्थान छ त्यहाँ एकचोटि विचार गर्नुहोस् के त्यो ठाउँमा केही गडबडी भइराखेको छ अथवा त्यति मात्र होइन, आजभोलि हामी गाउँघर छोडेर सहरमा बस्छौँ, कोठा लिएर भाडा लिएर पनि बस्छौँ र हामीहरूले जहाँ फोहोर फाल्छौँ अथवा केही न केही त्यस्तो कुराहरू गर्छौँ, त्यो ठाउँमा कतै नागको बास त छैन, किनकि हामीहरूको माध्यमबाट जति अशुद्धता हुन्छ त्यो नागलाई चाहिँ असर गर्ने गर्छ। नागलाई एउटा कुरा के ध्यान दिनुहोस् भन्दा नागलाई कहिल्यै पनि अशुद्धता चाहिँ मन पर्दैन। नागको लागि अशुद्धता कहिले पनि मन पर्दैन। नाग बसेको ठाउँमा यदि अशुद्धता, जुठो इत्यादि कुराहरू भयो भने डाइरेक्ट रूपमा त्यसको आसपासमा बस्ने जति पनि घर छन् अथवा जसको त्यो घडेरी छ त्यसलाई चाहिँ विशेष गरेर प्रभाव पार्ने गर्दछ। कसैको छाती दुख्ने समस्या आउन सक्छ, कसैको शरीर दुख्ने, कसैलाई अन्य रोगहरू समस्या आउन सक्छ, निद्रा नलाग्न सक्छ, राति सपनामा नागै नाग देखिने अवस्था आउन सक्छ। त्यस्तो स्थितिमा तपाईँले आसपास जति पनि क्षेत्र छ अथवा आफ्नो घर गाउँमा जति पनि नागको पुज्ने स्थान छ त्यो स्थानमा गएर चेक गर्न सक्नुहुनेछ। त्यसपछि त्यसलाई तपाईँले त्यो अब केही कुराहरू छ भने त्यसलाई सुधार गर्न सक्नुहुन्छ। यदि आफूलाई कारणवश अब गाउँघरमा छ कि छैन त्यो थाहा छैन भने तपाईँले एकचोटि आखत लिएर तपाईँ जान सक्नुहुनेछ, जहाँ चाहिँ आखत चामलको माध्यमबाट आखत हेर्नुहुन्छ त्यहाँ गएर विचार गर्न सक्नुहुनेछ। त्यसपछि तपाईँले त्यो उपायहरू गर्न सक्नुहुनेछ। त्यसपछि कहिले पनि नाग सपनामा मृत अवस्थामा चाहिँ नाग आउँदैनन्। सामान्य रूपमा यदि तपाईँले नाग देख्नुहुन्छ भने त्यो तपाईँको जन्मकुण्डली अनुसारले नाग दोष हुँदाखेरि पनि त्यस्तो प्रभाव पर्ने गर्दछ। त्यसको लागि तपाईँले मङ्गलबारको दिनमा अथवा पञ्चमीको दिनमा, मङ्गलबारको दिनमा पञ्चमीको दिनमा नागलाई तपाईँले धुप लिएर तपाईँले जुन जुन ठाउँमा अब कसैको पूर्व दिशामा हुन्छन्, कसैको दक्षिण दिशामा, कसैको पश्चिम दिशामा हुन्छन्, त्यहाँ गएर फलानु ठाउँका नागलाई चाहिँ मैले धुप चढाएको छु भनेर त्यो धुप चढाउन सक्नुहुनेछ। अथवा गोबर जुन हुन्छ, गाईको शुद्ध जुन गोबर हुन्छ त्यसमा गोबरको दिया टाइपको, सानो दिया टाइपको बनाएर अनि त्यसमा दुध चढाउन सक्नेछ नागलाई सम्झेर। अथवा नजिक शिव मन्दिर छ भने शिव मन्दिरमा गएर नागको पूजा गर्न सक्नुहुनेछ। शम्भो महादेव भगवान शङ्करजीको आराधना गर्न सक्नुहुनेछ। त्यो कारणले त्यो चिज गर्नु भने त्यसमा पनि तपाईँलाई केही रूपमा प्रभाव अलि राम्रोतिर पर्नेछ। र कुनै कुनै व्यक्तिलाई चाहिँ राहु र केतुको इत्यादि दशा चलेको बेलामा, मङ्गल निचो भएर मङ्गलको दशा चलेको बेलामा पनि यस्तो सपनाहरू देखिन्छ। तर आफ्नो अनुभवको आधारमा भन्दाखेरि चाहिँ जुन कुराहरू मैले तपाईँलाई बताएँ त्यो कुरा 100% मिल्नेछ, किनकि मेरो आफ्नै अनुभव हो। बाँकी कुराहरू अब हामीहरूले पढेर भन्न सकिन्छ, पुस्तकको आधारमा पुस्तकमा यस्तो लेखिएको छ भनेर अरू सपनाको फल भन्न सकिन्छ। तर जुन कुरा मैले आफैले अनुभव गरेको छु त्यसमा चाहिँ अवश्य पनि तपाईँलाई त्यो उपाय गर्नु भने, जुन उपाय मैले गरेँ त्यही उपाय तपाईँले गर्नु भने तपाईँलाई फाइदा मिल्नेछ र फेरि त्यस्तो सपना चाहिँ देखिने छैन। किनकि यस्तो सपना देख्दाखेरि कतिपय व्यक्तिहरू चाहिँ झस्किन सक्नुहुन्छ, कतिपय व्यक्तिहरूलाई चाहिँ टेन्सन हुनसक्छ। त्यही भएर यस्तो कुराहरू तपाईँले ख्याल गर्नुभयो भने राम्रो हुन्छ। धार्मिक मान्यताहरू अनुसारले पनि यस्तो कुराहरूलाई चाहिँ तपाईँले फलो गर्नु भने आफ्नो जीवनमा राम्रो हुन्छ। किनकि कतिपय व्यक्तिहरूको वैवाहिक जीवन सम्बन्धित कुरामा, कतिपय व्यक्तिको सन्तान सम्बन्धित कुरामा, कतिपय व्यक्तिको पढाइ सम्बन्धित कुरामा नागको कारणले नै, सानो सानो नाग दोषको कारणले नै समस्या आइराखेको हुन्छ र हामीहरूलाई थाहा हुन्न। त्यो कुराहरू आफूले फलो गर्नुहोस् र यस्ता सपनाहरू देख्नुहुन्छ भने आफूलाई फाइदा हुनेछ। बाँकी अब तपाईँको अन्य सपनाहरूको फल त मैले राखिसकेको छु, अरू फलको हेर्न सक्नुहुनेछ। सबै अनुभवको आधारमा हुँदैन, तर केही कुराहरू अनुभवको आधारमा पनि गरिएको छ।